र नमस्ते मेरा सम्पूर्ण साथीहरू, म उर्गेन लामा तपाईहरु माझ आज फेरि आइसकेको छु। र आजको भिडियो विषय तपाईहरुलाई भनिरहनु पर्दैन, किनकि थम्बनेल हेरेर पनि तपाईहरुलाई थाहा भइसकेको छ। र विशेष आज चाहिँ अब बलुवाबासमा जुन स्काई वक कम्प्लिट भइसकेको छ र नयाँ ब्रिज जुन जिपेबल ब्रिज त्यहाँनिर निर्माण गरिएको छ। र आज चाहिँ यो स्काई वक र यो जिपेबल ब्रिज जुन छ त्यसको चाहिँ अब आज 18 तारिक है, आज 18 तारिकको दिन चाहिँ त्यहाँनिर त्यसको उद्घाटन समारोह चाहिँ भइरहेको छ। र के कस्तो प्रकारले त्यहाँनिर उद्घाटनहरू भइरहेको छ है, र जुन झोलुङ्गे पुललाई चाहिँ त्यहाँनिर एउटा स्काई वकको रूप दिएको छ र त्यहाँनिर स्काई वकमा हिँड्नको लागि चाहिँ के कस्तो नियमहरू छ है, त्यो विषयहरू पनि म तपाईहरुलाई आजको यस भिडियोमा जनाउनेछु। र अर्को कुरो र बलुवाबासमा पुग्नको लागि चाहिँ तपाईहरुको दुईवटा बाटोबाट चाहिँ तपाईहरु पुग्न सकिन्छ र अरू कुनै अल्टरनेटिभ बाटो नै छैन त्यहाँ पुग्नको लागि चाहिँ। एउटा चाहिँ अब सिङताम रोड भएर तपाईहरु पुग्न सक्नुहुन्छ बलुवाबास, र अर्को चाहिँ तपाईहरु बिजनबारीबाट पुग्न सकिन्छ, बिजनबारी रोड भएर चाहिँ त्यहाँ पुग्न सकिन्छ। अरू कुनै वैकल्पिक बाटोहरू त्यहाँनिर छैन त्यस ठाउँमा पुग्नको लागि चाहिँ। र अब हाम्रो सिङतामबाट चाहिँ ओह्रालो बाटो एकदमै राम्रो छ है, सिधै तपाईँ सिंहमढीबाट ओह्रालो झरेपछि चाहिँ सिङताम कमान हुँदै है तपाईहरु सिधै तल बलुवाबास पुग्न सकिन्छ। बाटो पनि एकदमै राम्रो छ है, र त्यस्तो धेरै समय पनि लाग्दैन। तपाईँ सिंहमढीबाट आधी घन्टा बाइक गाडीमा तपाईहरु सलल गयो भने आधी घन्टा 35 मिनटमा तपाईहरु तल बलुवाबास पुग्न सक्नुहुन्छ। तर बलुवाबासदेखिको पारी उता बिजनबारीतर्फको झन्डै 1 किलोमिटरभन्दा अलिक कम्ती बाटो जुन चुङथुङदेखिको यता चाहिँ जुन नालडाँडा भन्ने एउटा ठाउँ छ त्यहाँनिर है, नालडाँडादेखिको यता बलुवाबाससम्म चाहिँ बाटो एकदमै खराब छ है। र आज चाहिँ म तपाईहरुलाई त्यो बाटोको स्थितिहरू पनि देखाउनेछु र त्यहाँको मानिसहरूले जुन बाटोले गर्दा भोगिरहेको समस्याहरू छ है बाटोले गर्दा, र त्यो विषयहरू पनि म तपाईहरुलाई आजको यस भिडियोमा देखाउनेछु र हेर्दै गर्नुहोला साथीहरू रोचक भ्लग। म चाहिँ घरबाट निस्किसकेको छु है स्काई वकको लागि, र मसँग चाहिँ आज यहाँ भाइ मेरो आशिष भाइ गाउँको है, र दुईजना चाहिँ गइरहेको छु र तपाईँहरू हेर्दै गर्नुहोला है।
यस्तो बाटोमा त कसरी हेर्नुहोस् त, यस्तो बाटो यस्तो डरलाग्दो रफ रहेछ, मुस्किलले ल्यायो हामीले त यो गाडी। यस्तो।
के भएन, खुट्टातिर लागेन तपाईँको? ए अँ हुँदैन। ए यो कुनै अब उहाँहरूले चाहिँ यसलाई पनि एउटा यो त हिँड्छ यिनीहरू त।
आउने गाडी त पक्का हिँड्ने। यो हो नि त।
त्यो भाइलाई केमा लाग्यो पनि बाइकमा ख्याक गरेको थियो।
केमा लागेको? स्प्रिङ?
यस्तो छ बाटो।
त्यहाँ एउटा राम्रो काम भयो, बलुवाबासको ब्रिज, पक्का ब्रिज बन्यो। अनि साथै त्यहाँ माथिको जुन झोलुङ्गे पुल थियो त्यसलाई पनि ग्लास स्काई वक बनायो। यो अति नै खुसीको कुरा छ। तर अब खुसीको सँगसँगै दुःखको कुरा पनि छ। त्यो चाहिँ के भने त्यो साँघो हेर्नु जानुको निम्ति त्यो साँघो त्यो स्काई पुलको जुन मजा लिनको लागि चाहिँ मान्छेले यहाँदेखि त्यहाँसम्म जानुको लागि चाहिँ फेरि नमजा भोग्नु परिरहेको छ।
हजुर हजुर, धेरै दुःख भोग्नु परिरहेको।
हो, मजा आउनु आएको साथसाथमै यो बाटोले गर्दा चाहिँ धेरै नमजा भयो।
हजुर
र।
किनभने हात्ती छिर्यो पुच्छर अड्को भइरहेछ। त्यत्रो ठुलो लागतमा ब्रिज बनियो, दुईवटा ब्रिज बनियो, समाजहरूले गर्दाखेरि बनियो।
हजुर हजुर हजुर,
अब यसलाई चाहिँ हाम्रा राजनीतिक दलहरूले पनि पहल गरेर यो बाटोलाई चाहिँ राम्रो बनाइदियो भनेदेखि त्यो बलबास ब्रिजलाई चाहिँ एउटा राम्रो टुरिज्म सेन्टर बनिने थियो।
अर्थ हुन्थ्यो नि त। हजुर। ए हामी चाहिँ जाँदैछौँ है दुई भाइ। हामी अहिले सिङताम कमानबारी ओह्रालै ओह्रालो जाँदैछौँ साथीहरू। अब केही क्षण 15 मिनटतिर त हामी तल पुग्छौँ।
बाटो त राम्रो रहेछ है।
राम्रो छ र यहाँबाट चाहिँ साथीहरू म चाहिँ अहिले फ्याक्ट्रीदेखिको माथि छु। यहाँबाट चाहिँ फेरि दुईवटा बाटो आउँछ। एउटा यो फ्याक्ट्रीपट्टि जान्छ, सिङताम टी स्टेट फ्याक्ट्री चाहिँ यो बाटो हो। र हामी बलुवाबास, बिजनबारी बलुवाबास जानुको लागि चाहिँ यहाँनिर यो बाटो। अब चाहिँ हामी यो राइट साइड जानुपर्छ। हजुर, राइट साइड। ओपनिङ बलुवाबास। यो चाहिँ सिङताम जोरुक धुरा, जोरुक धुरा यो चाहिँ।
जोर। हजुर हजुर हजुर
अब चाहिँ हामी गाउँ पस्यौँ। यो चाहिँ लोवर सिङताम।
हजुर। अनि पछि पछि तल त स्विमिङ पुलहरू के केहरू पनि बनाउने रहेछ नि है।
त्यो पनि बन्ने प्लानिङहरू छ, थुप्रै छ त्यहाँनिर। त्यो रक क्लाइम्बिङहरू हो, अन्त त्यहाँनिर क्याफे हाउसहरू।
हजुर हजुर, त्यो ब्रिज, पुरानो त्यो ब्रिजको माथि है।
हजुर, पुरानो पोस्ट छ नि पिलर, त्यो माथि चाहिँ त्यो क्याफे हाउसहरू बन्दैछ।
हजुर हजुर।
हाम्रो घर चाहिँ यो हो भाइ।
ए यो ढोका।
हजुर, यो अहिले त फेरि सब ओह्रालो गएको छ।
हजुर हजुर, हुन्छ हुन्छ हजुर।
बेलुका निस्किनु गयो ल।
राम्रो जग्गामा रहेछ है बस्नु।
हजुर, यो चाहिँ मोटर धुरा हो फेरि, हाम्रो मोटा धुरा।
ए के दादा, के दुध मोटा दुध।
हजुर, हाम्रो घरदेखिको मुनि चाहिँ मोटा धुरा। बढी यो चाहिँ गोपाल धुरा हो भाइ,
ए त्यो माथिको मोटा दुध।
मोटा धुरा, यो गोपाल धुरा। यो चाहिँ तिनकुने हो भाइ।
कुनै
तिनकुने भन्छ। हामी चाहिँ अहिले तिनकुने आइपुग्यौँ सिङतामको।
यो लास्ट गाउँ हो दादा कि छ त है?
होइन, छ नि तल पनि गएको। बाटो चाहिँ राम्रो छ साथीहरू, तल बलुवाबाससम्म नै, सिंहमारीदेखिको नै राम्रो छ भनौँ बाटो। तर अलिकति अब ठाडो चाहिँ छ, ठाडो अलिक ओह्रालो छ।
त्यसले गर्दाखेरि चाहिँ साथीभाइहरू तपाईँहरू नयाँ कोही आउनु हुँदैछ भने चाहिँ अलिकति होसियारी गर्नुहोस्, सिङ्गल राइड जति सक्दो चाहिँ।
सिङ्गल राइड है।
अब गाडीहरू भन्नुपर्दा चाहिँ तपाईँको भ्यान चाहिँ नल्याउनुहोस् है, भ्यानमा चाहिँ नआउनुहोस् तपाईँहरू, किनकि भ्यानले चाहिँ तपाईँहरूलाई दुःख दिन्छ। अल्टोहरू, वेगनआर, सानो गाडीहरू ठिकै छ, भ्यानहरू इकोहरू चाहिँ यो बाटो हुँदैन। यो चाहिँ लास्ट गाउँ हो भाइ। हजुर, यो चाहिँ सिङतामको लास्ट गाउँ हो।
यहाँबाट त दार्जिलिङ पुग्नु त भाडा महँगो होला नि है, बिहान आउने गाडीहरू।
यहाँबाट भाडा चाहिँ हाम्रो माथिबाट चाहिँ 70 रुपियाँ हो।
हजुर
माथि मतलब माथि जुन जोरुक मोटरधुराहरू छ नि, गोपालधुरा, त्यहाँबाट चाहिँ 70 रुपियाँ हो भाडा।
हजुर हजुर।
यहाँबाट चाहिँ कति हो यहाँबाट चाहिँ थाहा भएन, अलिकति अब 10-20 रुपियाँ ज्यादा होला यहाँबाट चाहिँ। र साथीहरू हामी चाहिँ अब यहाँ आइपुग्यौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ अब गाडीको चाहिँ यहाँनिर अलिकति जाम, किनकि अब अलिकति बाटोको अलिकति ऊ भएर हो, नत्र त अब तल त अलिकति ठुलै पार्किङहरू बनाइदिएको छ भाइ। सुज भाइ भर्खर आएको?
हजुर हजुर
ए यहाँबाट रहेछ है पार्किङ।
हजुर, भर्खरै झर्नु भएको तपाईँ पनि?
हजुर भाइ, यहाँ हाम्रो सुदेश भाइ, सुदेश भाइ के भाइ च्यानल के पो भाइ?
हजुर, मेरो Sudesh travelling vlog.
Sudesh travelling vlog है।
हजुर, त्यो पुरानो चाहिँ मेरो ह्याक भयो नि त, जोजो ट्राभलिङ भ्लग थियो।
ए अँ है, अँ सुनेको थिएँ मैले हो।
त्यो भएर अहिले नयाँ सुदेश ट्राभलिङ भ्लग छ।
ए अँ ठिकै छ, मैले पनि गरिदिएको छु,
हजुर हुन्छ हुन्छ, thank you.
हेर्छु म पनि भिडियोहरू भाइको।
तपाईँको पनि हेर्दैछु मैले त्यो अस्ति बालामा त्यो माथिबाट खिच्नु भएको त कम्ती राम्रो जुम आएको छैन त हौ, यो खिचेको भएको त केले खिच्नु भएको त्यो?
ए ल अँ तल त्यो क्यामेराले खिचेको त हजुर, उसले हो त्यो ह्यान्डिक्यामले खिचेको।
ए क्यामेराले खिच्नु भएको? ए त्यो पहिलाको त्यो यस्तो यस्तो ट्यापहरूले है,
अँ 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 त्यसले खिचेको
अघि गाडी झन्डै झऱ्यो हेर्नु न, त्यसैको हजुर अड्किरहेको
ए हो।
ए अड्किएको रहेछ है त्यो त।
थियो। हजुर, उहाँबाट चाहिँ ब्याक भएर गएको
ए अँ भाइ आम्बो
आम्बो
भने हामीले भनेको दाजुलाई कि तपाईँको ब्रेक तातिरहेको छ, नजानुहोस् दाजु उकालो भनेको, जबरजस्ती गर्नु हुँदा चाहिँ फेरि उहाँ आएर रोक्ने हुँदा चाहिँ उकालो
कसो छ?
ए
हजुर, तर अलिकति पनि ड्यामेज भएन सिरिक्कै पनि।
ए ठेलेर निकालेको त्यहाँबाट कि?
होइन, त्यो ती नै त्यो माटो फ्याँकेको रहेछ कि,
त्यो ए त्यो
हजुर पुलिस
अन्त त्यहाँ चाहिँ दबिएको छ।
ग्यासै गाडी हो।
हजुर, त्यो नभए चाहिँ गाडी तल पर्थ्यो।
ए
दामी गरम हुँदो रहेछ नि यहाँ त है।
हजुर गरम त अब एकछिनमा यहाँ जाम भयो। खासै यो जाम भएको होइन कि त्यो नजानेर हो, जतासुकै घुमायो कि त्यसले गर्दाखेरि जाम भएको यहाँ, किनकि अब जग्गा पुरै छ नि त यहाँ।
हजुर यो खोला चाहिँ कुन चाहिँ हो र?
यो चाहिँ बलुवाबास खोला यही हो।
बल्ल यही हो खोला नि है।
हजुर साथीहरू हामी चाहिँ आइपुग्यो है अब बलुवाबास है स्काई वक।
आइपुग्यो है।
र आज 18 तारिक, र आज 18 तारिक चाहिँ तपाईँको यहाँको जुन यो ब्रिज छ, ब्रिज यो झोलुङ्गे पुल है, यहाँ स्काई वकमा अहिले परिणत भएको छ, तपाईँहरूलाई थाहा भएकै कुरो हो है। र आज चाहिँ एउटा ग्रान्ड ओपनिङ हो यहाँको है। र त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि यहाँको आज सम्पूर्ण दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउँदै लानेछु अगाडि, र हेर्दै गर्नुहोला।
मजाले पलिसहरू गरेको छ नि है त्यहाँ त, हेर्नु त।
पलिस गरेको छ, पलिस गरेको छ नि पुरा।
मजाले फिजिएको खोला रहेछ नि है, हेर्नु न।
हजुर छैन छैन त्यस्तो।
त्यस्तो गहिरो पनि छैन होला यो त है। उताबाट पनि आएको रहेछ है।
सोम खोला त्यो चाहिँ सिंहमारीपट्टिबाट आउने खोला हो।
ए ए हजुर हजुर।
र साथीहरू, आजको यहाँको बलुवाबासको नजारा चाहिँ यो प्रकारको छ आज है। आज चाहिँ एउटा यहाँनिर ग्रान्ड ओपनिङ सेरोमनी चाहिँ यहाँ भइरहेको छ है, अजय एडवर्ड दाजुको पहलमा है। र यहाँ चाहिँ आज यति बिखना अघि तपाईँलाई देखिहाल्नुभयो है, गाडी कतिको त्यहाँनिर जामहरू थियो। र यहाँ चाहिँ आज विभिन्न ठाउँहरूबाट सायद अब दार्जिलिङभरिबाट नै अब प्रायः मानिसहरूको चाहिँ यहाँनिर एउटा जमघट छ र आजको दिनमा है। यहाँ हाम्रो मनोज बखडी दाजु पनि आइपुग्नु भएको छ।
पुग्यौँ है दादासँगै, दादाको ब्लगमा म आज छु।
र हेर्दै गर्नुहोस् है साथीहरू है, यहाँबाट अब यहाँ तलबाट स्काई वक माथि, र स्काई वकको पनि म तपाईँहरूलाई छेउमा गएर केही क्षणमा नै त्यहाँको दृश्यहरू पनि देखाउनेछु। र अहिले चाहिँ अब हामी तल जुन नयाँ एउटा जिपेबल जुन ब्रिज छ त्यो पनि हेरौँ है। र त्यहाँनिर ओपनिङ सेरोमनी पनि त्यहाँनिर सुरु हुन लागेको छ होला सायद है। र हेर्नुहोस् मजा।
होइन, एम्बुलेन्स त उता बिजनबारी साइड गएको, बिजनबारीपट्टि गयो ल एम्बुलेन्स ल, यता बाटो बन्द छ भनेर नि, बिमारी रहेछ। आकाश भाइ, त्यो एम्बुलेन्स जानु सकेन, यसो हेल्प गरिदेऊ न त्यहाँ पर, के भएछ हेर्देऊ न हौ।
दाजुसँग फेरि हाम्रो भेट भएछ यो घुइँचोमा, यो भिडमा पनि।
र अस्तिको भिडियोमा मैले जुन प्रकारले तपाईँहरूलाई देखाएको थिएँ र आज चाहिँ यो ब्रिजलाई चाहिँ यस्तो प्रकारले सिँगारिएको छ।
छोराहरू यसरी नै छोराछोरी यसरी जन्म लियोस् हाम्रो भनेर म एकदमै भगवान्प्रति बिन्ती टक्राउँदछु।
कति मजाको।
र हाम्रो है र सम्पूर्ण एसएससी कमिटीका सम्पूर्ण दाजुभाइहरूलाई पनि हृदयबाट नै नमन गर्दै हजुरहरूलाई एकदमै धन्यवाद है, एकदमै खुसी सधैँ अब आशीर्वाद सदैव भगवान्ले
जोजो के भन्नुहुन्छ?
आइसिडिएस।
यहाँ चाहिँ लाइटहरू यस्तो प्रकारले हालेको रहेछ अहिले चाहिँ। यो हरेक यो पिलरहरूमा नै यो लाइटहरू हालेर चाहिँ सिँगारिएको छ यो ब्रिजलाई चाहिँ। सोलर लाइट हो यो सबै। र साथीहरू, मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूले यो ब्रिजको बारेमा त बेथोर जानकारी दिइसकेको छु है। र यो ब्रिज भन्नुपर्दा अब 6.5 महिनामा चाहिँ कम्प्लिट भएको ब्रिज हो। र अहिले आज अगस्त 18 को दिन, अगस्त 18 तारिकको दिन चाहिँ यो ब्रिज बिहान 10 बजीको समयमा चाहिँ एउटा ओपनिङ भएको छ। र अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ यहाँनिर यो गाडीहरू पनि हिँड्न थालिसक्यो यो ब्रिजमा। र योतर्फ चाहिँ तपाईँको बिजनबारी जान्छ, यो गाडीहरू चाहिँ अब बिजनबारी जाँदैछ। र त्यहाँ अलिकति यहाँको पनि बाटोहरू म तपाईँहरूलाई देखाइदिँदैछु। यहाँको चाहिँ बाटो एकदमै यो रफ छ, खाल्डाङखुल्डुङ अहिले सोलिङको बाटो हो। यहाँ चाहिँ अब यो टु विलर गाडीहरू चाहिँ यहाँनिर अलिकति साह्रै पर्छ। यहाँ फोर विलर गाडी मात्रै हिँड्छ यहाँ चाहिँ अहिले चाहिँ। किनकि
इत्यादि जे पनि तपाईँहरूले सहयोगको निम्ति गर्नको निम्ति उहाँसँग सम्पर्क गर्नु सक्नुहुनेछ। र अब श्रीमान अजय प्रधान चित्रकार हाम्रा यो पालीबाट
बाइक लडेछ र बाटो यस्तो छ साथीहरू। यहाँ चाहिँ तपाईँहरू यो बाटो चाहिँ अब कहीँ बाइक ल्याएर है अलिकति होसियारी नै हिँड्नुपर्छ, किनकि अब यो हेभी बाइकहरू हो त,
प्रदीप सुनार सभासद जसले यो ठाउँमा धेरै मेहनत गर्नुभएको छ र एससिसीको पक्षबाट सम्मानपत्र प्रदान गर्न गइरहेका छौँ र सम्मानपत्र
साह्रो पर्छ नि। ए आउँदैछ, यस्तो हेभी बाइक है, साह्रो पर्छ हौ।
एससिसीका उपाध्यक्ष।
स्टार्ट गरौँ माथि जाउँ फेरि।
यो चाहिँ खेलिदिन्छु नि अहिले, के भएन, खुट्टातिर लागेन तपाईँको? ए
तेल चढेर है तपाईँको।
यसरी नै जिग्मी शेर्पा श्री रविन्द्र प्रधान उहाँले पनि यो ब्रिज निर्माणमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यसर्थ उहाँलाई पनि हामी एससिसीको पक्षबाट सम्मानपत्र प्रदान गर्दै हामी आभार प्रकट गर्दछौँ। धन्यवाद। र सम्मानपत्र अनि प्रदान गर्नको निम्ति हाम्रा एससिसीका सदस्यहरूलाई म अनुरोध गर्दछु।
यो चाहिँ बिजनबारी रोड खत्तम छ नि, हेर्नु न बाटो।
बाटो ए यो बन्यो भने चाहिँ है।
हजुर बन्यो भने चाहिँ राम्रो हुन्छ। अब यत्रो ब्रिज त बन्यो है, यत्रो ठुलो प्रोजेक्ट होइन, यो बाटो त के हो र है, बनाउनु पर्ने हो यो बाटो पनि।
हजुर
यो बाटो बन्यो भने चाहिँ अब बिजनबारी यता प्रायः गाडीहरू यहीँबाट ओहोरदोहोर हुन्छ।
हजुर,
यहाँ चाहिँ फोर व्हिल गाडीहरू मात्रै हिँड्छ, सानो गाडी चाहिँ हुँदैन।
यताबाट पनि यहाँबाट पनि गाउँहरू यहीँ रहेछ त, उता सुरु हुँदा छ।
नै सुरु हुन्छ यहाँबाट। अब यहाँबाट चाहिँ तपाईँको यो पर नालडाँडा भन्छ कि, नालडाँडा निस्केपछि चाहिँ जुन त्यो चुङथाङको रोड छ नि मेन रोड, त्यो भेटिहाल्छ यहाँबाट।
हजुर हजुर, मेन। हजुर। ए यो यता यहाँनिर चाहिँ मेन बिजनबारी यता उता कुना है।
त्यहाँबाट चाहिँ अब यो हामी हिँडेर त्यहाँनिर 5 मिनट लाग्छ नालडाँडा पुग्नु कि।
हजुर।
यहाँबाट चाहिँ अब मेन रोड निस्किनु चाहिँ 5 मिनट, 5-6 मिनट लाग्छ।
ए
अब अलिकति बानी नहुनेलाई त 10 मिनट जस्तो लाग्छ होला पर निस्किनु।
हजुर हजुर, म
त्यहाँ पुगेपछि चाहिँ हजुर, त्यहाँ पुगेपछि चाहिँ त्यहाँबाट त बाटो राम्रो छ नि त।
राम्रो मेन रोड त राम्रै छ। हजुर,
हजुर मेन रोड प्रायः राम्रै छ। त्यहाँबाट त कति, यहाँबाट त बाटो राम्रो भएर ऊ भयो भने त बिजनबारी
यता जामुनीबाट भन्दा पनि छेउ हुने रहेछ।
बाइक छेउ नि, धेरै छेउ हुने यस्तो छ नि त बाटो यहाँ चाहिँ हो।
हजुर।
अड्क्यो नि त्यो बाइक।
ए
ए त्यहाँ अड्केछ, गयो गयो। यस्तो गाडीहरूलाई चाहिँ ठिक छ यहाँनिर चाहिँ।
यसलाई पनि साह्रो पर्दैछ।
अँ
ए
हुँदैन। ए यो टु व्हिल गाडी हो।
यस्तो हात्ती गाडीलाई साह्रो पर्दैछ। तोड्ने पनि दोकान छ।
ए मान्छेहरू चाहिँ यहाँ बिजनबारी चुङथुङ बिजनबारी बाट पनि पुरै आजको बलुवाबास नयाँ ब्रिज र स्काई वकको ओपनिङमा चाहिँ यसरी हो। यसरी बिजनबारी अब बस्ती चुङथुङ धेरै ठाउँहरूबाट नै मान्छे यसरी आइरहेको छ यो बिजनबारी साइडबाट पनि। र बिजनबारीलाई जोड्ने रोड चाहिँ यो हो साथी हो। र यो बाटो चाहिँ अलिकति खराब छ र यहाँको पनि अब बाटो अलिकति मेन्टेनेन्स गरिदियो भने चाहिँ अब हामीलाई जुन यो एउटा बिजनबारी जुन हाम्रो बलुवाबासमा एउटा ब्रिज बनेको छ त्यसको अलिकति भए पनि भ्यालु रहने थियो। र अब यत्रो ब्रिज बनिएर पनि भोलिको दिनसम्म यो बाटो जस्तोको तस्तै रह्यो भने त केही फाइदा भएन नि त ब्रिजको त होइन। र त्यसले गर्दाखेरि चाहिँ अब हामी सम्बन्धित निकायहरूले पनि अब यो विषयमा चाहिँ अलिकति ध्यान जाओस् उहाँहरूको पनि है। र यत्रो पब्लिक यहाँको है मान्छेहरू अब तपाईँहरूले देखिहाल्नुभयो त्यहाँनिर पनि आजको अब उद्घाटनमा कति चाहिँ मान्छेको जमघट थियो है, त्यो कुरोहरू देख्नुभयो होइन।
यहाँ
र हेर्नुहोस् अब गाडी बाटो यस्तो छ बिजनबारीपट्टि जाने चाहिँ कति साह्रो पर्छ हेर्नु। त्यसले गर्दाखेरि चाहिँ अब यही सम्बन्धित विभागहरूले पनि है, सम्बन्धित निकायहरूले पनि अब यो बलुवाबासदेखिको यता बिजनबारी नालडाँडा, जोङथुङ नालडाँडासम्म जाने बाटो चाहिँ अब कुनै अब उहाँहरूले चाहिँ यसलाई पनि एउटा जाँच पडताल गरेर यो बाटो पनि एउटा रिपेयरिङ मेन्टेनेन्स गर्ने चाहिँ यहाँको पब्लिकलाई चाहिँ झनै राम्रो हुने थियो है। यहाँदेखि खराब छ नि भाइ उता झन् बाटो।
यस्तो गाडी चाहिँ आउँदो रहेछ हेर्नु।
हो नि,
आमा
यस्तो छ अवस्था बाटोको।
झन्डै लड्नु होला है।
हाम्रो परबाट त है उतापट्टिबाट त सल्लल नि हो बाटो,
हजुर,
केही डिस्टर्ब छैन। यति मात्रै हो नि यहाँ त। अब यो त मुखैमा है, अब उहीँ छ नि, उहीँ हो यहाँबाट।
यहाँबाट त उहीँ होला त सायद है। किन जबरजस्ती गरेको है यस्तो गाडी बिचमा?
ए
अब कहाँ तान्छ गाडी? तान्दैन जाउँ न एउटा के उता छ नि त
नि अब त जानुहुन्छ, जाउँ हेर्नुहोस् न, त्यहाँ पनि देखाइदिनुहुन्छ।
आएको बेलामा जाऊ है।
हजुर गाडी हेर्नु न, गाडी भयो फेरि
कहाँ कहाँ लाग्यो लाग्यो त्यो गाडीको त
कसरी हालेको यस्तो बाटोमा गाडी
सक्यो त्यहीँ ऊ
आउने नै होइन नि यहाँ है।
जबरजस्ती गरेको नि त पुरै।
गाडीको पात हुन्छ नि,
गाडीको माया पनि नलागेको
सत्यनाश हुन्छ त भाइ यस्तोमा त।
अर्को आयो, अर्को
कस्तो नयाँ गाडी हेर, यो हो नि त आउने गाडी त पक्का हिँड्ने नि,
अर्को आयो गाडी। यो त हिँड्छ यिनीहरू त।
यो हो नि त।
त्यसलाई साह्रो पर्दैछ अझै।
आइया
त्यो भाइलाई केमा लाग्यो पनि बाइकमा ख्याक गरेको थियो।
सानो गाडी त केमा लागेको? स्प्रिङ कति? ओके ओके बहिनीहरू रहेछ। ल ल ल ल ल साइड लाग्नुहोस्, गाडी आउँछ। त्यसले मड्काइ पठायो हो भने नि।
यहाँबाट छ ऊ उतापट्टि छ है त्यो गाडी त झन्डै पल्टिएछ उतापट्टि चाहिँ फेरि माटोमा ध्यास्सै
अँ उतापट्टि पो त
यता सेपेर
होइन उतापट्टि त
पल्लोपट्टि, हजुर सिङतामपट्टि।
ए ठिक, त्यसले कम्ती चापेर आयो नि त।
अँ बिच हल्का आयो नि त, इजी टेक गरेको आयो नि त।
ए
त्यस्तो अप त होइन कि बाटो अलिकति उयो गर्छ रफ भएर मात्रै।
होइन बाटो रफ भएर हौ यो, यस्तो छ बाटो।
बाटो गति यो छ है।
हजुर साथीहरू, हामी चाहिँ अब यहाँ तपाईँहरूलाई पुल बलुवाबास पुलदेखिको यता बिजनबारीसम्म जाने बाटोको भ्रमण गराइरहेको छु र देखिहाल्नुभयो तपाईँहरूले है यहाँको यो बाटोको अवस्था। र अब गाडी राम्रो यहाँ टु will गाडीहरू त अब नछिटाए पनि हुन्छ, यहाँबाट ल्याउँछु भनेर। र अब यो बाटो पनि बनिनु एकदमै आवश्यकै छ। आज जुन बलुवाबास ब्रिजको जुन हिसाबले यहाँको एउटा पुल है, यत्रो सङ्घ संस्थाहरू वरिपरि गाउँवासीहरूको एउटा मेहनत परिश्रम है, उहाँहरूले गरेको एउटा श्रमदान है ले गर्दाखेरि चाहिँ जुन आज त्यहाँको ब्रिज युगौँदेखिको एउटा सपना थियो यहाँको वासीको है, र आज पुरा भएको छ। र अब त्यो ब्रिज यति राम्रो ब्रिज बनियो, तर त्यो ब्रिजदेखिको यता बिजनबारीसम्म जाने, किनकि अब जुन यो बलुवाबासमा रहेको ब्रिज छ झोलुङ्गे पुल, उहिले अब दार्जिलिङ र बिजनबारीलाई जोड्ने यही झोलुङ्गे पुल नै हो। र त्यसको अब कथाहरू त मैले तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा पनि बताइसकेको छु है। जो कसैले पनि हेर्नुभएको छैन भने तपाईँहरूलाई म यो भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क दिनेछु, तपाईँहरू अवश्य गएर हेर्नुहोला है। बिजनबारी यो झोलुङ्गे पुल बलुवाबासको एउटा छोटो कथा तपाईँहरूले पनि त्यो भिडियो हुन्छ, तपाईँहरूले पनि त्यो भिडियो हेरेर जान्नु आवश्यक छ है। र यस्तो छ बाटो साथीहरू, यहाँ चाहिँ हामी यो डिलडिल भएर जाँदैछौँ बाटो यस्तो छ है। यहाँ छ्याप छ्याप हिलो छ बाटैभरि, पुरै यस्तो छ बाटो। र हामी केही यहाँबाट त्यस्तो दूरी त होइन, बिजनबारी त अझै छिटो हो यो बाटो।
मेन रोड चाहिँ यही हो त?
मेन रोड आइपुग्यो अब। ए ठिक हुन्छ, होइन एकछिन यहाँ सामान ल्याएको नि।
अहिले फर्किनु भएको? ए यहाँ फसेछ फेरि त्यो गाडी।
ए हजुर, यो चाहिँ यस्तो छ नि त साथीहरू बाटो, त्यो अघि हेर्नुहोस् त, त्यो ठाडोमा जुन गाडी मुस्किलले पार गर्यो, आएर फेरि यहाँ फस्यो त्यो गाडी। यस्तो छ बाटो, यहाँ बाटो यस्तो छ कि मेरो पछि हेर्नुहोस्, यस्तो छ नि त यहाँ बाटो। बिचरा यो गाडी यहाँ फसेको, यहाँ फस्यो नि गाडी। अब ठेलिदिनुपर्छ, पक्रिदिनु न।
टायर काट्नु न पहिला।
कस्तो त्यो ढुङ्गा नभए त जान्छ होला नि। त्यो ढुङ्गा हटाउनु पर्छ नि खासमा।
यहाँ चाहिँ बाटो यस्तो भएको रहेछ। यस्तो भएर चाहिँ हाम्रो गाडी चाहिँ यहाँनिर यसरी दबियो, फस्यो। यहाँनिर पनि यसो बाटोहरू बनाइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो है। कतिजना अब प्रेग्नेन्ट लेडीहरू हुनुहुन्छ, कतिजना बिमारीहरू हुनुहुन्छ। यस्तो बाटोमा त कसरी हेर्नुहोस् त, यस्तो बाटो यस्तो डरलाग्दो रफ रहेछ, मुस्किलले ल्यायो हामीले त यो गाडी। यस्तो हुन्छ हो, हेर्नुहोस् तपाईँहरूले। यस्तो यस्तो प्रब्लम गरेर त अब है धेरै साह्रै पर्छ। तपाईँहरूले यो बाटो पनि झट्टभन्दा झट्ट नै बनाइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो है। हामी जनताहरूलाई चाहिँ एकदमै सजिलो हुने थियो।
यसरी डोरीले बाँधेर तान्नुपर्ने छ गाडीहरू है।
डोरीले यसरी बाँधेर बिचरा दादा भाइहरूले एकदमै उयो मद्दत गर्नुहुँदैछ है। अहिले बाटो राम्रो भएको भए चाहिँ यस्तो उयोहरू चाहिँ आउँथेन हामीलाई।
एकदम सुक्खा।
लु त लु त, उयो योबाट हेर त भाइ, अलिक दाहिने काटा।
यो माथि चढाउन, यो माथि चढाउन गाडी।
त्यो ढुङ्गा हटाउ न।
यो माथि चढायो भने चाहिँ तिम्रो मुनि क्यामेरामा लाग्दैन।
भाइ यहाँ चढाएको राम्रो होला हौ। यहाँबाट चढाएको राम्रो।
तैँले गर्दै लु।
गरेन।
कसले? अँ पक्रिनु त। अस्ति त भाइले चलाइरहन्छ होला, एकपल्ट दिनु न।
त्यो ब्याग लिएर छिरिहाल्न, त्यो ढिपबाट चढाएर।
कहाँको बहिनीहरू त्यति नाथे बाटो बनाइदिनु सकेन।
हजुर, यति चाहिँ
940 मिटर छ हौ, 1 किलोमिटर पनि छैन।
हजुर।
त्यति नाथे बाटो बनाइदिनु सकेन भने अनि थापाले के भन्नु?
हजुर।
हाम्रो त त्यस्तै छ नि दाजु।
आऊ आऊ, सिधै आऊ, त्यतिकै आऊ, सिधै आऊ, निक्ल, त्यत्तिकै निक्ल, त्यत्तिकै निक्ल, त्यत्तिकै निक्ल, सिधा निक्ल, त्यही स्टेपमा निक्ल निक्ल, लाग्, अँ जाऊ उता उता।
ए अँ,
अघि यत्तिकै निस्किनु पर्थेछ।
होइन, हामी थियौँ नि त। ए
र त्यसले गर्दाखेरि चाहिँ अब पनि अब यो बाटो पनि कहिले बनिन्छ भनेर अब अजय एडवर्ड दाजुलाई नै पर्खेर जनाउ बसिदिनु होला है, सम्बन्धित विभागहरू, सम्बन्धित निकायहरू होइन। र तपाईँहरू पनि अघि आएर यो छोटो बाटो बनाइदिनु भए चाहिँ एकदमै राम्रो हुने थियो।
हालिदिनुहोस् है।
हजुर। र हामी चाहिँ अब यहाँ चुङथुङ यो जुन मेन रोड छ चुङथुङको, यहाँ आइपुग्यौँ। र यहाँ
भाइ सिधै बिचमा रोक्यो नि त है। त्यसो गर्नु अब निस्किन्छ नि त।
होइन, बिचरा उहाँ पनि गल्ती छैन, कति गहिरो छ उहाँलाई
गहिरो भएन कि ल यहाँ कुनाबाट बोल्दा सबै जान्छ।
अन्दाजै भएन उहाँलाई।
बहिनी कता जामुनी भएर जाने?
हजुर, यिनीहरू कहाँबाट भन्छ हुँदै जाउँला भन्यो नि त कि
ए माथिबाट भन्दा जामुनीबाट राम्रो छ नि त।
त्यहाँ फाइदा नि है दाजु।
माथिबाट त्यो बादल हेरेर जानु त अल्छी लाग्नुहुन्छ माथिको बाटो।
हजुर, तपाईँ चाहिँ अब कताबाट फर्किनुहुन्छ दाजु?
म त उतैबाट जान्छु।
ए
अहिले चाहिँ हामी यहाँ लाग्यो नि लाग्यो।
यहाँ लाग्यो नि, यहाँ अगाडि होइन बेन्ड भइरहेको छ नि।
यो चाहिँ हो नाङडाँडा। नाङडाँडा आइपुग्यौँ। चुङथुङ टी स्टेट, चुङथुङको मेन रोड हामी आइसकेको छौँ अहिले। र यहाँबाट हेर्नुहोस् त बाटो कति दामी छ, सल्ल ल ल ल ल ल।
यहाँ पनि देखाइदिनुहोस् है बाटोको रोडले।
यहाँ बिचरा भाइहरू हेर्नुहोस् त, ड्राइभर भाइहरू यस्तो बिजोग हुन्छ यो बाटो है। त्यसले गर्दाखेरि चाहिँ अब यसो अब यो भिडियो हेरेर है बाटोको अवस्थाहरू तपाईँहरूले पनि एउटा जाँच पडताल गरेर चाहिँ है यसको सर्वेहरू गरेर चाहिँ चाँडोभन्दा चाँडो यहाँको यो नाङडाँडाको पनि बाटो चाहिँ अब बनाइदिनु हुन हामी
कति यहाँबाट त 1 किलोमिटर पनि छैन रहेछ नि है।
यहाँको पब्लिक, यहाँको जनता साथै हामी तपाईँहरूसँग नम्र निवेदन गर्दछौँ। र यो 18 अरे सरी, यो चुङथुङ टी स्टेट, यो Chungthang tea estate main road हो। बजार जाने बिजनबारी टु दार्जिलिङ बजार जाने बाटो चाहिँ यो हो। र यहाँको त बाटो राम्रो छ। यो पनि उहिलेकै बाटो हो। कता आउँछ? कहाँ जानुहुन्छ? बलुवाबास? यतैबाट हो। गाडी साह्रो पर्छ त हो, बिजोकै हुन्छ तपाईँहरू। र यस्तो छ, उहाँहरू चाहिँ फेरि यहाँबाट आउनु भएको छ नि त, यो चुङथुङ पट्टिबाट भएर आएको छ नि त उहाँहरू चाहिँ। यहाँबाट चाहिँ अब तपाईँहरू दार्जिलिङ बजार वरिपरिको हो भने चाहिँ तपाईँहरू चाहिँ यता यो उस भएर चाहिँ नआइदिनुहोस्। तपाईँहरू यता मारेबुङ रोड घुम भाया घुम है, मारेबुङ भएर चाहिँ तपाईँहरू नआइदिनुहोस् है, किनकि बाटो एकदमै रफ छ यहाँको। त्यसले गर्दाखेरि जतिसक्दो तपाईँहरू चाहिँ एउटा फोर will गाडीहरू हो भने चाहिँ तपाईँहरू सिङताम ओह्रालो,
समीर फरक नि त।
सानो गाडी फोर will गाडीहरू हो भने चाहिँ तपाईँहरू सिङताम ओह्रालो आउनुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति कम्फोर्टेबल हुन्छ त्यो बाटो चाहिँ। यहाँको चाहिँ एकदमै बिजोग देखिहाल्नुभयो तपाईँहरूले है।
हजुर, बिजनबारी आधी घन्टाहरू लाग्छ होला, आधी घन्टा 45 मिनटहरू।
बिजनबारी चाहिँ आधी घन्टा लाग्छ नि है। ए हुन्छ।
हुन्छ।
यहाँ हामी चाहिँ अहिले चुङथुङ रोडमा छौँ। यो चुङथुङ बिजनबारी। अब यहाँबाट त्यस्तो समय लाग्दैन चुङथुङ ए बिजनबारी। यो पारी चाहिँ यो बहिनी जाँदैछ, यिनीहरू बिजनबारीको हो। यसरी आरामले पैदल हिँडेर नै बिजनबारी जान सकिन्छ यहाँबाट। यहाँ यो चाहिँ हो पुलबजार, पुलबजार यहीँ हो। र पुलबजार 10 मिनटमा त हामी पुग्ने रहेछौँ। मजाले हिँड्यो भने यहाँबाट 10 मिनटमा चाहिँ हामी पुलबजार पुग्न सकिन्छ यहाँबाट। र साथीहरू, हामी चाहिँ अब दुई भाइ यहाँ तपाईँहरूलाई बिजनबारीसम्मको, बिजनबारीसम्म होइन, यहाँ चुङथुङसम्मको यो अफ रोड पनि तपाईँहरूलाई देखाइदिएँ है। र त्यहाँको गाडीहरू पनि बिजोग भयो कतिवटा है, देखाइदिएँ। र यो यहाँसम्म पनि हामी आइपुग्यौँ है।
यो कालो रोड पनि मामा आइपुग्यो। हजुर, ब्याक है।
र अब चाहिँ हामी फेरि ब्याक टु बलुवाबास।
यो चाहिँ अरूको भन्दा चाहिँ प्रपर हुनेछ, दुवैपट्टिबाट आएको कभरेजहरू हुनेछ नि त यसमा चाहिँ।
हजुर हजुर हजुर। यहाँसम्म हामीलाई बलुवाबासदेखिको चाहिँ यहाँसम्म चाहिँ हामीलाई 10 मिनट घुम्दै है, त्यो गाडीहरू ठेलेको देखिहाल्नुभयो तपाईँहरूले।
घुम्दै त्यो पनि है ल। हजुर,
जुन त्यो फसेको गाडीहरू छ तिनीहरूलाई पनि अलिकति हामीले सहायता गऱ्यौँ र 10 मिनटमा चाहिँ हामी यहाँ आइपुग्यौँ।
हिल्लो खाँदै।
हिल्लै पनि भयौँ।
यहाँ त दामी रहेछ नि बाटो त है।
राम्रो छ नि
हजुर,
यो ठाउँलाई चाहिँ नालडाँडा भन्छ साथीभाइहरू।
नलडाँडा
यो चुङथुङ टी स्टेट नै पर्छ यो पनि। अर्को कुरो चाहिँ तपाईँहरू यहाँ बलुवाबास आउँदा चाहिँ अलिकति छिटो, हामी बिहान आएको भन्दा चाहिँ अलिकति लङ पर्छ त्यो बाटो चाहिँ। जस्तो दार्जिलिङतिरबाट आउनुभयो भने चाहिँ तपाईँहरू जामुने निस्किनुहोस्, जामुने निस्किएर चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरू जामुनेदेखिको पुल बजार, पुल बजार निस्किएर चाहिँ तपाईँहरू अहिले जुन यो रोड छ यो रोडमा आउनुहुन्छ है। यो रोडमा आएपछि चाहिँ तपाईँहरू यहाँबाट चाहिँ यो नालडाँडाबाट चाहिँ तपाईँहरू यहाँ नि एउटा अफ रोड छ, यो बाटो चाहिँ आउनुहोस् तपाईँहरू। तर सानो गाडी चाहिँ हुँदैन साथीहरू है। यहाँ चाहिँ अब
यहाँ राखेर हिँडेकै राम्रो है।
यहाँ राखेर हिँडेर पनि तपाईँहरू 10 मिनटमा पुग्नु सक्नुहुन्छ नि। गाडी त तपाईँहरूले यहाँनिर पुरै पार्किङ गर्ने ठाउँ छँदैछ। यहाँबाट तपाईँहरू हिँडेर पनि बलुवाबाससम्म पुग्नु सक्नुहुन्छ। 10 मिनट लाग्छ तपाईँहरूलाई यहाँबाट बलुवाबास पुग्नु। र यहाँबाट पनि आउनु सक्नुहुन्छ साथीहरू तपाईँहरू। अब सिङतामको बाटो चाहिँ तपाईँहरूलाई एकदमै ठाडो, एकदमै उकालो लाग्यो भने चाहिँ जस्तो अब कति त अब टु will गाडीहरू पनि आउँछ है। टु will गाडीहरू आयो भने चाहिँ तपाईँहरू बजारदेखि जामुने, जामुनेदेखिको पुल बजार भएर चाहिँ आउनु सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले यहाँको अवस्था पनि मैले तपाईँलाई देखाइहालेँ है। जुन प्रकारले अघि गाडी यहाँ बिजोग भयो है, डोरी ल्याएर यहाँ छेउछाउबाट डोरी खोजेर ल्याएर चाहिँ तानेर त्यसलाई चाहिँ ऊ गर्नु पर्यो है, निकाल्नु पर्यो। र त्यस विषयमा अब यहाँनिर मैले अघि पनि भनिहालेँ है, यो बाटो चाहिँ अब एउटा सम्बन्धित निकायहरूले पनि एउटा यसको यो विषयमा चाहिँ एउटा ध्यान आकर्षण होस् है। र यही विषयमा चाहिँ अब म यहाँ अङ्कललाई पनि ठिकै, अङ्कल तपाईँ कता बस्नुहुन्छ अङ्कल?
म लिजाइल चियाबारी, मेरो नाम राजकुमार राई हो।
ए लिजन, ए तपाईँहरू त यही ठाउँकै रहेछ नि त है।
हजुर हजुर
र यो बाटो यस्तो छ, अघि पनि है कतिवटा गाडीहरू त्यहाँनिर दुई तिनवटा बाइकहरू पनि लड्यो हो, अन्त बाटो ए गाडी पनि त्यहाँनिर फस्यो है।
हजुर
र यहाँ पनि अब बाटो जुन बलुवाबास पुल छ, पुलदेखिको यता त एकदमै अब खतमै रहेछ तपाईँको यहाँ नालडाँडासम्म है। र यो अब त्यस्तो मजाले एउटा अजय एडवर्ड सरले होइन त्यहाँनिर एउटा पुल निर्माण आफ्नो एउटा लगानीमा पुल निर्माण गरिदिनु भयो है।
हजुर
तर आज अब यो त्यहाँदेखिको यताको यो बाटोको अवस्था चाहिँ एउटा यस्तो छ होइन। र यो यस विषयमा चाहिँ के भन्नुहुन्छ अङ्कल?
अब हेर्नुहोस्, हाम्रो इलाकामा एउटा गर्वको कुरो, धेरै वर्ष अब धेरै वर्षदेखि त्यो बलुवाबास बाटो साँगो जुन बनिएको थिएन। पहिला हाम्रो एमपी श्री एसपी लेप्चाको टाइममा पनि त्यो बलुवाबासको साँगो बनाउनुको निम्ति करोड करोड रुपियाँ खर्च भयो, तर त्यो सफल भएन। आज आएर हाम्रा समाजसेवी अजय एडवर्डको पहलमा, उहाँको जुन पहलमा अनि हाम्रो यस इलाकाको सम्पूर्ण समाजहरूको पहलमा त्यहाँ एउटा राम्रो काम भयो। बलुवाबासको ब्रिज, पक्का ब्रिज बन्यो। अनि साथै त्यहाँ माथिको जुन झोलुङ्गे पुल थियो त्यसलाई पनि ग्लास स्काई वक बनायो। यो अति नै खुसीको कुरा छ।
हजुर हजुर
तर अब खुसीको सँगसँगै दुःखको कुरा पनि छ। त्यो चाहिँ के भने त्यो साँगो हेर्नु जानुको निम्ति, त्यो साँगो त्यो स्काई पुलको जुन मजा लिनको लागि चाहिँ मान्छेले यहाँदेखि त्यहाँसम्म जानुको लागि चाहिँ फेरि नमज्जा भोग्नु परिरहेको छ।
हजुर धेरै दुःख भोग्नु परिरहेको।
मजा आउनु आएको साथसाथमै यो बाटोले गर्दा चाहिँ धेरै नमज्जा भयो। र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो एसएससिएलका साथीहरू भनौँ अथवा हाम्रा सम्बन्धित राजनैतिक दल जिटिएका कार्यकर्ताहरू अनि पार्षदहरू, सभासदहरू जम्मैले नै यस इलाकालाई चाहिँ अलिक तपाईँहरूले निगाह गरिदिनुपर्छ यो बाटोलाई, किनभने हात्ती छिर्यो पुच्छर अड्को भइरहेछ। त्यत्रो ठुलो लागतमा ब्रिज बनियो, दुईवटा ब्रिज बनियो, समाजहरूले गर्दाखेरि बनियो। अब यसलाई चाहिँ हाम्रा राजनीतिक दलहरूले पनि पहल गरेर यो बाटोलाई चाहिँ राम्रो बनाइदियो भनेदेखि त्यो बलुवाबास ब्रिजलाई चाहिँ एउटा राम्रो टुरिज्म सेन्टर बनिने थियो।
अर्थ हुन्थ्यो नि त। हजुर
अनि त्यहाँ कतिले दोकानपाटहरू गरेर कतिजनाको निर्वाह चल्ने थियो। र यो चाहिँ हाम्रो यस इलाकाका हाम्रा राजनैतिक दलहरू भनौँ अथवा सम्बन्धित विभागहरूले चाहिँ यसलाई चाहिँ पुरा निगाह राखेर यो बाटो चाहिँ झट्टैभन्दा झट्टै बनिनुपर्छ, निर्माण हुनुपर्छ भन्ने म यस इलाकाको एउटा एक नागरिकको हैसियतले तपाईँहरूलाई अनुरोध गर्दछु।
हजुर हजुर,
झट्टैभन्दा झट्टै यो बाटोलाई चाहिँ तपाईँहरूले देखरेख गरेर हाम्रा राजनैतिक दलहरूले यसलाई हाम्रो यस इलाकाका सभासदज्यूले यस इलाकालाई चाहिँ झट्टैभन्दा झट्टै यो बाटोलाई चाहिँ निर्माण गरिदिन हुन म अनुरोध गर्दछु यस इलाकाको बासिन्दाको हैसियतले। धन्यवाद।
हुन्छ, धन्यवाद अङ्कललाई है।
हुन्छ।
आस्ते आहा।
ब्रिज झिलिली बाटो खतम।
हो, त्यसै गाडी चलाउने फेरि।
नानीहरू, नानी यता आउनु अलिक।
अलिकति माथि बस्नु बट्टाइन्छ।
अहिले ढुङ्गा उछिटेर लाग्छ, ढुङ्गा उछिटेर लाग्छ।
यसले त ढुङ्गा लागेको झन् भाँचिन्छ नि।
हो हौ, त्यसरी उछाड्छ ढुङ्गा। साथीहरू, अहिले चाहिँ हामी यहाँ चुङथुङ टी स्टेटमा छौँ, जुन यो अफ रोड छ चुङथुङको है, यो नालडाँडा तेर्सो त्यो बाटोमा छौँ। र यहाँबाट चाहिँ म तपाईँहरूलाई बिहान सिङताम टी स्टेट पनि, यो पारीको चाहिँ सिङताम टी स्टेट हो। यो बिहान चाहिँ अब हामी यो सिङताम भएर चाहिँ यो बलुवाबाससम्म आइपुग्यौँ। यो सिङताम टी स्टेट हो। त्यहाँबाट पारिपट्टि यो यहाँ खोला छ, यो सिङताम र यो सोम बिचको खोला चाहिँ फेरि आएर बलुवाबासमा मिल्छ। यो सोम टी स्टेट हो है। यो सोम दोस्रो विभाग, सोम 2 नम्बर, यो त्यहाँदेखिको पारिपट्टि 3 नम्बरहरू हो। र यहाँबाट चाहिँ तपाईँको पारी जामुने पनि देख्छ। यहाँबाट चाहिँ यो पारी देख्नुहुँदैछ है। यो चाहिँ जामुने हो। पारीको चाहिँ यो जामुनेको कुन चाहिँ ब्रिज हो भाइ? त्यो मुक्ति ब्रिज भन्छ है।
हजुर, होइन त्यो उयो होइन दादा, हाम्रो भगवान्को उयो मन्दिर स्ट्याचु।
ए यो शङ्करको स्ट्याचु देख्नुहुँदैछ तपाईँहरूले है।
हजुर।
यहाँ अब हल्लियो यो उसको ब्रिजको अलिकति भाग पनि कता कता चाहिँ देख्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ तपाईँहरूले यो जामुनेको पनि दृश्य हेर्न सक्नुहुँदो रहेछ साथीहरू। यहाँबाट बलुवाबासको पनि अलिकति दृश्य देख्न सकिन्छ यहाँबाट पनि। यहाँनिर बलुवाबासमा चाहिँ आज ओपनिङ सेरेमनी भइरहेछ। यहाँनिर यो चाहिँ बलुवाबास है। अब यहाँको बाटोको अवस्था आज हरेक यो पुल त बनाइदियो नि, पुल बनाएर आज यो बाटो नबनाइदियो, बाटोको पनि अवस्था भोलिको दिनमा त्यस्तै रह्यो भने चाहिँ साँच्चै नै अब अङ्कलले भनेको जस्तो हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो हुन्छ है। र त्यसले गर्दाखेरि चाहिँ अब सम्बन्धित विभागहरू जति पनि छ है, यो कुरोलाई यहाँको पनि बाटोलाई चाहिँ अलिकति अब तपाईँहरूले पनि एउटा कस्तो प्रकारले हुन्छ यसो सर्वेहरू गरेर है, र चाँडोभन्दा चाँडो चाहिँ अब यो बाटो पनि एउटा नबनिए तापनि एउटा मर्मती हुने काम चाहिँ होस् भन्ने चाहिँ अब यहाँको क्षेत्रवासीहरूको पनि भनाइ छ है, हाम्रो पनि अब त्यही भनाइ छ।
छु त यहीँ लाइन उता के रहेछ।
ए हुन्छ साथीहरू, अब चाहिँ हामी यहाँ बलुवाबास फेरि आइपुग्यौँ है। तपाईँहरूलाई डाँडासम्म बिजनबारी पुल बजारको पनि तपाईँहरूलाई त्यहाँको पनि टाढैबाट भए पनि अलिकति दृश्य देखाइदिउँ है।
र योभन्दा बेसी पनि अधिक माथि पानी पऱ्यो र काठमाडौँ खोला धेरै बढेर आउँछ।
यो स्काई वक छ, यो स्काई वकमा चाहिँ आजदेखिको चाहिँ अब यसरी यहाँ गेटहरू बनिएको छ है।
हाम्रा स्वयंसेवक साथीभाइहरूलाई बढाइदिनुको निम्ति म यहाँदेखि अनुरोध गर्दछु पुनः।
र गेट यहाँ चाहिँ अब पहिला जस्तो अन्धाधुन्दा है, अब जता पाए त्यतै अबदेखिको चाहिँ आजदेखिको उता चाहिँ हिँड्नु पाइने छैन। अब टिकट सिस्टम पनि होइन यहाँनिर है। यहाँनिर एउटा अब भोलिको दिनदेखिको चाहिँ सायद यहाँ चौकीदारहरू बस्छ होला। र अहिले टिकट सिस्टम त्यस्तो केही यहाँको प्लानिङ छैन।
हाम्रा बाल कलाकार सुन्दर बगैँचाले सूचना छैन।
जति पनि अब यहाँनिर घुम्नु आउने जति पनि अब टुरिस्टहरू हुनुहुन्छ, जति पनि हाम्रो मानिसहरू हुनुहुन्छ यहाँ घुम्न आउने है, उहाँहरू चाहिँ आएर यहाँनिर घुमेर विदाउट टिकट होइन, एउटा फ्रीमा नै घुमेर पनि जानु सक्नुहुन्छ। खालि अब यो गेटहरू लगाइदिएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यहाँ चाहिँ एउटा छाडा नहोस्। यो झोलुङ्गे पुल आज जुन प्रकारले आज यसरी एउटा सिँगारिएको छ है, यसलाई एउटा स्काई वकको
हुन्छ हुन्छ।
यसलाई जुन रूप दिएको छ एकछिन भयो।
भाइ प्रशान्त राई, भाइ प्रशान्त राई हिमाली ग्रामीण सङ्घ, उहाँलाई पनि झट्ट यो मञ्चतर्फ आइदिनु हुन हामी अनुरोध गर्दछौँ।
र यसलाई जुन एउटा स्काई वकमा यो परिणत भए पश्चात चाहिँ आजदेखिको चाहिँ यसरी यहाँनिर गेट लगाएर चाहिँ यहाँ चौकीदारहरू बसेर चाहिँ एक समयमा चाहिँ एक खेपमा चाहिँ पाँचजना
भाइ प्रशान्त राई यस मञ्चतर्फ झट्टै आइदिनु हुन हामी अनुरोध गर्दछौँ।
पाँचजना है।
चाहिँ यहाँनिर पसेर अब यो स्काई वकको चाहिँ मजा लिने है। यो दुवै गेट खुल्ला छ, किनकि पल्लो गेटमा पनि मानिसहरू पुरै छ। यो स्काई वक उतै भयो नि।
हजुर।
स्काई वक चढ्न यसको मनोरञ्जन लिनुको लागि चाहिँ पल्लो गेट वारिपारी गेटमा चाहिँ दुवैतर्फ नै मानिसहरूको चाहिँ एकदमै भिड छ। उहाँहरू चाहिँ एउटा आफ्नो पालो पर्खिएर चाहिँ यहाँनिर बसिरहनु भएको छ दुवैतर्फ गेटमा। र अस्तिको भिडियोमा चाहिँ
सञ्जीव गिरी सिङताम, उहाँलाई पनि हामी यहाँ मञ्चतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ।
जुन मैले तपाईँहरूलाई यो बनिँदै गरेको भिडियोहरू देखाएको थिएँ है, यो जुन बाँसको रेलिङ, यो बाँसको रेलिङ चाहिँ आज कम्प्लिट भएर चाहिँ आज यो प्रकारको डिजाइन यहाँनिर बनिएको छ बाँसको चाहिँ।
सञ्जीव गिरी सिङताम सहित।
र यसमा चाहिँ अब रङहरू गरेर चाहिँ यो चाहिँ एउटा सेफ्टी हो नि त। पहिला चाहिँ यहाँनिर एउटा जाली मात्र थियो, यो तारको जाली मात्र थियो पहिला। र यसबाट चाहिँ अलिकति अब हिँड्ने आउनेहरूलाई चाहिँ यो त्यति सुरक्षित थिएन। यो बाँसले एउटा फेन्सिङ यसलाई अझै सुरक्षित र यसलाई अझै राम्रो देखिनको लागि चाहिँ यो बाँसको पनि यहाँनिर यो रेलिङ लगाउने काम भयो।
हाम्रा कलाकार
र यसो गर्दाखेरि राम्रो देखिएको छ अहिले।
महानुभावहरू श्री प्रशान्त राई, श्री सञ्जीव गिरी, उहाँहरूलाई पनि हामी झट्ट यहाँ मञ्चतर्फ निम्ताउँदछौँ। र अब नृत्य प्रस्तुत भइरहेछ याङ्मो तामाङ अनि साथीहरू सिङतामबाट।
छोरी, हाम्रो काका आउनुहुँदैछ र काका के भन्नुहुन्छ?
के भन्नु, केही भन्दैन।
र यसरी चाहिँ यहाँनिर आज स्काई वकको एउटा ग्रान्ड ओपनिङ भएको छ। स्काई वक सँगसँगै यहाँ तलको जुन कङ्क्रिट ब्रिज छ है, हजुर, यहाँबाट चाहिँ यस्तो देखिन्छ साथीहरू दृश्य।
पुरै मोटो रहेछ नि यो त।
साथीहरू हेर्नुहोस् है, यस्तो देख्छ यहाँ तल चाहिँ,
दामी है, दामी।
तल्लो ब्रिज पनि देख्नु।
यतापट्टिको पनि बाटो बन्यो भने राम्रो हुने।
हुन्छ। र साथीहरू देख्नुभयो तपाईँहरूले है, झोलुङ्गे पुलको दृश्य पनि
दामी बनाएको है। भयो।
हेर्नुहोस् है गाइस, यस्तो छ यहाँको दृश्य।
पुरा लोड भएको छ, पुरा हल्लिँदैछ।
भर्खर आएको। हुन्छ साथीहरू, म अब यो स्काई वकबाट निस्किरहेको छु, किनकि यो ब्रिजलाई लोड पनि भयो है, र यसरी लोड त हुनु हुँदैन, र त्यसले गर्दाखेरि चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छु चाहिँ म तपाईँहरूलाई तलबाट देखाउने छु अब सम्पूर्ण दृश्यहरू चाहिँ। र स्काई वक पनि हामी चढ्यौँ है, र भर्खरै चढेर निस्क्यौँ।
भर्खरै है।
र कस्तो फिल भयो भाइ?
मेरो त फर्स्ट टाइम हो दादा, म यो पर के सिक्किममा पनि गएको थिइनँ हो, मजा लाग्यो। तर तल त्यहाँ च्यु भयो मन है, राम्रो छ, एकदम दामी बनाएको रहेछ।
मजा आयो है, दामी दामी बनाएको रहेछ है।
हजुर, एप्रिसिएट, एकदम दामी है, दार्जिलिङको first sky walk.
ल हेर्दै, ल ल First sky walk हो यो।
हजुर हजुर,
ल हेर्दै जानुहोस् है साथीहरू तपाईँहरू। र साथीहरू प्रायः प्रायः अब यहाँको आजको यो प्रोग्राम पनि सकिसकेको छ। र अब चाहिँ विभिन्न ठाउँबाट आउनुभएका मानिसहरू है, र यहाँको वरिपरिको क्षेत्रवासीहरू प्रायः प्रायः फर्किने क्रम जारी छ। अब केही क्षणमा नै अब हामी दुई भाइ पनि बिस्तारै घरतिर लाग्नेछौँ साथीहरू है। आज एकदमै राम्रो भयो, रमाइलो भयो। एउटा यस्तो एउटा ऐतिहासिक ठाउँमा है एउटा आउनु पायो यो प्रकारको एउटा होइन एउटा उद्घाटन है, एकदमै राम्रो भयो उद्घाटन पनि।
आउनु पायौँ है। हजुर, उद्घाटन भएको देख्नु पायौँ है। हजुर,
र यो चाहिँ एउटा ऐतिहासिक नै बन्छ यो उद्घाटन पनि।
ए उनीहरूको छैन गाडी, छैन
हेलो
हेलो, सक्यो अब, बाई बाई।
पावनले त ल्याएन रहेछ।
राइजिङ बोइजका भाइहरू, साथीहरू, आजको सायद यो स्काई वक विषय चाहिँ मेरो आज चाहिँ अन्तिम भिडियो होला, किनकि अब घरिघरि स्काई वककै मात्रै हाल्दा तपाईँहरूलाई पनि है वाक्कै हुन्छ होला। त्यसैले साथीहरू अब हामी चाहिँ र आजको यो ओपनिङ एउटा ग्रान्ड ओपनिङ सेरेमनी पनि तपाईँहरूलाई है यसरी देखाउन सकेँ, धेरै खुसी लाग्यो। र आजको ओपनिङ सेरेमनी पनि एकदमै राम्रो भयो। र अब चाहिँ हामी यहाँबाट स्काई वकबाट चाहिँ निस्किरहेको छु साथीहरू।
हुन्छ ल, सबले है भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला हेरेर सबै है।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
मन पऱ्यो भने यहाँ एकदम हामी दुःख गरेको छ है दुईजना कता कता गएर।
हुन्छ हजुर, हुन्छ, आजलाई बिदा पाउँ है।
हुन्छ।
धन्यवाद।
बलुवाबासको सानो पुल हो हाम्रो सपना सजाएको वर्षौँ। पुलको मात्र अधीन थियो, कतिले आए भने म बनाउँछु। तर सबै सपना